आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै। जनकपुरमा राजावादीहरूको प्रदर्शन, राजा फर्काउने उद्घोष। मेयर बालेन्द्र शाहलाई आफूहरूको अभियानमा जोडिन दुर्गा प्रसाईको सुझाव। जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको मागमा आन्दोलन भएको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। नेता कोइरालाले भने, अरूले पूर्व राजा भन्छन्, म राजा नै भन्छु। पूर्व राजाले आफ्नो हैसियत बिर्सेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। मन्त्री गुरुङले भने, आफ्नो दरबार र परिवारको रक्षा गर्न नसक्नेले देश बचाउँछ? राजतन्त्र फर्काउने पक्षमा जनता नरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। राजसंस्था फर्कने कुनै सम्भावना नरहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। फालिएको राजतन्त्रका नाममा समय खेर नफाल्न नेकपा एमालेका महासचिव शंकर पोखरेलको आग्रह। कांग्रेस नेता सिटौला भन्छन्, कम्तीमा राष्ट्रिय सभामा राजावादी छैनन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले भने, जनताले उखालेर फ्याँकेको राजतन्त्र ल्याउने प्रयास सफल हुँदैन। ढुक्क हुनुहोस्, गठबन्धन सरकार 84 सालसम्म चल्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने, जन्मदै कोही श्रेष्ठ र कोही रैती हुने प्रणाली सदाका लागि अन्त्य गरेका छौं। प्रधानमन्त्री पुग्दा सुर्खेतमा सडक खाली गराइयो, स्थानीयको विरोध। ओलीलाई प्रचण्डले भने, तपाई आफै फेल भइसक्नुभयो, शिक्षकहरूलाई अपमानित गर्ने अधिकार छैन। देशको ध्यान मधेसतिर तानिँदै गरेको प्रचण्डको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 27 गते कोशी प्रदेश सभामा सम्बोधन गर्ने। पोखरामा कोटी होमको भूमि पूजन रोक्न खोज्दा झडप, केही प्रदर्शनकारी र नगर प्रहरी घाइते। महानगर प्रवक्तालाई कोटी होम आयोजकको धम्की, कसरी उडाउनु पर्छ थाहा छ। ऊर्जा मन्त्री दीपक खड्काले भने, कुलमानको जवाफ पर्खिरहेको छु। विकास निर्माणका कार्यमा शासकले भूकम्पीय जोखिमलाई ख्याल नगरेको वामदेव गौतमको भनाई। गृहमन्त्री रमेश लेखक भूकम्प प्रभावित क्षेत्रमा। अरबौंको खानेतेल भारत निर्यात, नेपालीका भान्सामा महँगी। कृषि तथा पशुपन्छी जन्य उत्पादनमा नेपाल आत्मनिर्भरतातर्फ अघि बढेको कृषि मन्त्री रामनाथ अधिकारीको दावी। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य 2800 रुपियाँ 69 पैसा तोक्यो। स्वास्थ्य सचिव नियुक्तिमा प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीको जवाफ माग। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्न सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको मन्त्री देवेन्द्र दाहालको भनाई। अर्थ मन्त्रालयद्वारा बजेटबारे स्वास्थ्य र उद्योग मन्त्रालयसँग छलफल, यी पाँचवटा पक्षमा विशेष ध्यान दिन आग्रह। चैत्रदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन हुने। सातै प्रदेशमा संवाद र छलफल गरेर बजेटमा उचित सम्बोधन गरिने। दीपक मनाङेलाई 20% कैद सजाय छुट दिन अदालतको आदेश। रिङ्कु सदा मृत्यु प्रकरणका अभियुक्त सार्वजनिक। दलित समुदायमाथि जघन्य अपराधका घटना बढेको नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारको जिकिर। होटल, क्यासिनो तथा रेस्टुरा मजदुरमाथि कु भएको आरोप। घट्यो स्वास्थ्यको बजेट सिलिङ, आगामी वर्षका लागि 82 अर्ब 88 करोड छुट्याइयो। यो साता बजारमा सेयर मूल्य धेरै बढेका यी हुन् 10 कम्पनीहरू। सिरियाली सेना र अपदस्थ असद सरकारका समर्थकबीच झडप। अभ्यासका क्रममा लडाकु विमानले बम खसाल्दा दक्षिण कोरियामा 7 जना घाइते। रुसी संघ विरुद्धको युद्धमा नेटो देशहरूको प्रत्यक्ष संलग्नता स्वीकार्य नहुने रुसको चेतावनी। खेलखबरमा शहीद स्मारक बी डिभिजन लिगको तयारी पूरा, 91वटा खेलहरू सञ्चालन हुने। नेपालमा पहिलोपल्ट फ्रीस्टाइल चेस च्याम्पियनसिप हुने। चौथो खुमबहादुर खड्का स्मृति भलिबल उपाधिका लागि न्यू होराइजन र मणि मुकुन्द भिड्ने। खेलाडीलाई निवृत्ति भरणको व्यवस्था गर्ने तयारीमा सरकार। फिफाले महिला क्लब विश्वकपको आयोजना गर्ने। र आजको हेल्थ टिप्समा रहनेछ महिलाहरूले खानै पर्छ यी पौष्टिक तत्त्वहरू, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 24 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 8 तारिक, फागुन शुक्ल पक्षको नवमी तिथि। आज अन्तर्राष्ट्रिय महिला दिवस। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै, यस सम्बन्धी प्रसंगबाट। आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। विश्व महिला आन्दोलनको आधुनिक अभियान सन् 1910 मार्च 8 तारिकबाट सुरु भएसँगै हरेक वर्ष श्रमिक महिलाका अधिकार स्थापित गर्ने उद्देश्यसहित अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइएको छ। महिला हक अधिकार, सशक्तिकरण एवं लैङ्गिक समानताका लागि आवाज उठाउँदै विश्वभरि एक शताब्दीभन्दा बढी समयदेखि आजकै दिनलाई महिलाका लागि विशेष दिनका रूपमा मनाइँदै आइएको छ। सन् 1908 मार्चमा 15,000 महिलाले न्युयोर्क सिटीमा काम गर्ने समय थोरै हुनुपर्ने, राम्रो ज्याला दिनुपर्ने र मतदानको अधिकार हुनुपर्ने मागसहित र्याली गरेसँगै यसको बीजारोपण भएको थियो। यसको एक वर्षपछि अमेरिकाको समाजवादी पार्टीले पहिलो राष्ट्रिय महिला दिवस घोषणा गरेको थियो। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1910मा अन्तर्राष्ट्रिय महिला दिवस सुरुवात गर्नुपर्नेमा सुझाएकी थिइन्। पहिलो पटक सन् 1911मा अन्तर्राष्ट्रिय महिला दिवस अस्ट्रिया, जर्मनी, डेनमार्क र स्विजरल्याण्डमा मनाइएको थियो। तर संयुक्त राष्ट्रसंघले सन् 1975मा यो दिवस मनाउन थालेपछि यसले आधिकारिक मान्यता पाएको थियो। श्रमबारे उठेको आन्दोलनलाई संयुक्त राष्ट्रसंघले वार्षिक कार्यक्रमका रूपमा अन्तर्राष्ट्रिय महिला दिवसको मान्यता दिएको थियो। लैङ्गिक समानता हासिल गर्न, महिला तथा बालिकाको सुरक्षा र सामाजिक संरक्षणको पूर्ण प्रत्याभूतिका साथ सभ्य र न्यायपूर्ण समाज निर्माण गर्न, महिलाका अधिकार र सशक्तिकरणका सवालमा आवाज बुलन्द गर्न, महिलाको सहभागिता, विभेद, असमानताका सवालमा र्याली, जुलुस तथा विभिन्न सचेतनामूलक कार्यक्रम गरी दिवस मनाइने भएको छ। जनकपुर धाममा राजावादी समर्थकहरूले प्रदर्शन गरेका छन्। शुक्रबार जनकपुर धामको जनक चोकबाट सुरु भएर राजावादी समर्थकहरूले नगर परिक्रमा गरेका छन्। उनीहरूले राजा आऊ देश बचाऊ, केपी चोर देश छोडका नारा समेत लगाएका छन्। गणतन्त्रलाई आफूहरूले साथ दिँदा पनि गणतन्त्रले आफूहरूलाई केही नदिएको भन्दै पुनः देशमा राजालाई फर्काउनु पर्ने आवश्यकता रहेकोले प्रदर्शन गरिएको नेपाल राष्ट्रवादी नागरिक समाजका अध्यक्ष प्रकाश राणाले बताए। नेताहरूले डलर खाएर देश क्रिश्चियन धर्मावलम्बीलाई बेचेको उनले आरोप लगाए। प्रजातन्त्र सहितको राज संस्था आजको आवश्यकता रहेकोमा उनले जोड दिए। माओवादीले जनताको छोराछोरी मारेर आफू सत्तामा गएको उनले आरोप लगाए। अमेरिकाले भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपाललाई उच्च स्थानमा राखेकाले नैतिकताको आधारमा सत्तामा बसेका नेताहरूले राजीनामा दिनुपर्ने धारणा राखे। उनले देश बचाउन राजा मात्र विकल्प रहेको बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई राजीनामा दिएर आफूहरूको अभियानमा जोडिन आग्रह गरेका छन्। शुक्रबार आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गरी उनले राजनीतिको खिचडीमा बस्नुभन्दा राजीनामा गरेर आफ्नो अभियानमा जोडिन सुझाएका हुन्। प्रसाईले भने, म बालेन भाइलाई पनि के भन्न चाहन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। तपाईँ महान हुनुहुन्छ। स्वतःस्फूर्त रूपमा दोकान बन्द गरेर राजाको स्वागतमा आउनुका लागि म सबै नेपालीहरूलाई आग्रह गर्दछु। प्रसाईले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि ढाडमा प्रेसर कुकर बम नबोकेको भए, सहयोग नगरेको भए आज आफ्नी नातिनीका लागि अमेरिकामा घर किन्न सक्थे वा प्रधानमन्त्री बन्न सक्थे भन्दै प्रश्न गरे। हामीले ढाडमा प्रेसर कुकर बम नबोकेको भए, सहयोग नगरेको भए आज नातिनीका लागि अमेरिकामा घर किन्न सक्थे, स्विजरल्याण्डमा घर किन्थे र प्रधानमन्त्री हुन्थे। आज आएर राजतन्त्र रक्षानमा फालिसकेको रे, अब तपाईहरूलाई रक्षान मुनि फाल्छौं, प्रसाईको चेतावनी थियो। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको माग गर्दै नागरिकहरूले प्रदर्शन गरेको बताएका छन्। झापामा शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजा फर्काउनुपर्छ भन्ने कुरा नेपालमा मात्र नभई फ्रान्स लगायतका देशहरूमा पनि हुने गरेको भन्दै नागरिकहरू असन्तुष्ट हुँदा अहिले प्रदर्शन भएको बताए। गणतन्त्रले जनतामा आशा भरोसा जगाउन सक्यो कि सकेन भन्ने कुरामा ध्यान दिन जरुरी हुने बताए। उनले राजतन्त्र फर्किने आफूलाई विश्वास नरहेको जिकिर गरे। गणतन्त्रका शिक्षकहरूले राम्रो काम गरेर देखाउनु पर्ने उनको भनाइ छ। उनले भने, अरूले पूर्व राजा भन्छन्, म राजा नै भन्छु, किनभने कार्यकारी भइसकेको व्यक्तिलाई पूर्व भन्ने चलन बाहिर छैन, नेपालमा मात्रै छ। राजाको कुरा हेर्दा हरेक देशमा चलिरहेको हुन्छ। आज पनि फ्रान्स जानुभयो भने पेरिसमा एउटा चिया पसल छ, चिया पसलमा राजा फर्काउनुपर्छ भन्ने गफ हुन्छ। यसले के देखाउँछ भने द्वन्द्व चलिरहेको हुन्छ। हामीले कसरी लिएका छौँ, राजाको बारेमा कुरा गरेर मात्रै हुँदैन, जनतालाई कतिको खुसी पार्न सकेका छौँ भन्ने हो। गणतन्त्र ल्यायौँ, त्यसले आशा भरोसा जगाउन सकेका छौँ कि छैनौँ भन्ने हो। राजा फर्किन्छ त भन्नुभयो, मलाई लाग्दैन। माइखोलामा धेरै पानी बगिसक्यो, मलाई लाग्दैन। हामीले राम्रो काम गरेर देखाउने हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व राजा ज्ञानेन्द्रले आफ्नो हैसियत बिर्सेको आरोप लगाएका छन्। मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै मन्त्री गुरुङले नेपाल उदार मुलुक भएकोले व्यवस्था नै पल्टिएपछि राजा जेलमा हुनुपर्नेमा नागार्जुन दरबारमा राखेको बताउँदै पूर्व राजा ज्ञानेन्द्रले आफ्नो हैसियत बिर्सेको बताएका हुन्। उनले नेपाल उदार मुलुक भएको भन्दै व्यवस्था नै पल्टिएपछि राजा जेलमा हुनुपर्नेमा नागार्जुन दरबारमा राखेको टिप्पणी गरेका छन्। उनले भने, यो मुलुक त 240-50 वर्षभन्दा बढी जनतालाई शोषण गरेको राजतन्त्र र परिवारलाई व्यवस्था उल्टिएपछि उनीहरू सबै जेलमा बस्नुपर्ने हो, उनीहरूको सम्पत्ति जफत गर्नुपर्ने हो, तर हामीले उनलाई सुरक्षाको प्रबन्ध गरेर नागार्जुन दरबारमा राखेका छौँ। आज उनैले यो व्यवस्थाप्रति कटाक्ष गर्दै म फेरि फर्कन्छु भनेर जुन हरकत गरिरहेको छ त्यो उसले आफ्नो हैसियत बिर्सेको हो, हामीले गरेको उदार प्रबन्ध उसले बिर्सेको हो। उनले अगाडि भने, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको रक्षा गर्न नसक्ने त्यो राजा, दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, परिवारको रक्षा गर्न नसक्ने त्यो राजसंस्था, सबै कानुन हातमा लिएको राजसंस्था, जहाँ मेरिटोक्रेसीको कुनै गुन्जाइस हुँदैन, जहाँ प्रतिस्पर्धाको कुनै गुन्जाइस हुँदैन, जहाँ एउटा कुलमा जन्मेको कारणले मुलुकको 3 करोडको जनतामध्ये सबैभन्दा योग्य ठहरिन्छ, त्यसको शासनमा हामी बस्नुपर्न बाध्य पारिन्छ। त्यस्तो व्यवस्थाको वकालत गर्दै हिँड्ने लोकतन्त्रवादी हुन् कि होइनन् विचार गर्नुपर्छ। मन्त्री गुरुङले राजतन्त्र गएको राजसंस्थाको गल्तीको कारणले त हुँदै हो, तर राजतन्त्र गएको अर्को कारण सामन्ती उत्पादन प्रणाली यो मुलुकमा विघटन भएकोले गएको हो। मन्त्री गुरुङले लोकतन्त्रमा विरोध गर्न पाइने भए पनि त्यो सीमामा हुनुपर्ने बताउँदै लोकतन्त्रमा पनि सीमा भएको उल्लेख गर्दै आफ्नो अधिकार प्रयोग गर्दा सीमाभित्र रहेर गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले केही राजावादीले उक्साउँदैमा नहौसिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई आग्रह गरेका छन्। रोल्पा नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको शुक्रबार उद्घाटन गर्दै पुनले वंश परम्परामा आधारित राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको बताए। जनताका छोराछोरी राष्ट्रपति हुने व्यवस्थाको विकल्पमा अमुक कुलमा जन्मिएकै आधारमा शासक हुने व्यवस्थाको पक्षमा कोही नरहेको पुनको भनाइ थियो। केही राजावादीहरू सडकमा 250 वर्षसम्म वंश परम्परामा चलेको राजतन्त्र ल्याउने कुरा गर्दै हिँडेको सुन्दा अचम्म लाग्छ। पुनले भने, आफ्ना छोराछोरी राष्ट्रपति हुने व्यवस्थाको विकल्पमा जनता छैनन्। गणतन्त्र भनेको 5 वर्षका लागि राष्ट्रपति चुन्ने र मन नपरे फेरि अर्को ल्याउने प्रजातान्त्रिक व्यवस्था हो। राजतन्त्र ल्याउने कुरा गरेर राजावादीहरूले रमाइलो गरिरहेका छन्। सामन्ती एकाधिकारवादी राजतन्त्र र विचार, आस्था र उद्देश्यविहीन लोकप्रियतावादीहरूको नेपालमा राजनीतिक भविष्य नरहेको पुनले बताए। एकात्मक राजतन्त्रात्मक व्यवस्था मुलुकको माटो सुहाउँदो नरहेको निष्कर्षसहित दलहरूले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएको स्मरण उनले गरे। संविधान र कानूनभन्दा माथि अमुक राजा महाराजा नहुने र जनता नै सबै अधिकारको केन्द्र भएको पुनले स्पष्ट पारेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजसंस्था इतिहास भइसकेकाले फर्केर आउने कुनै सम्भावना नरहेको बताएका छन्। शुक्रबार आफ्नो जन्मदिनका अवसरमा आफ्नै निवास कोटेश्वरमा बिरुवा रोप्दै अध्यक्ष नेपालले राजसंस्था फर्कने कुनै सम्भावना नरहेको बताए। देशको लागि विकास गर्ने चाहना भए चुनाव लडेर प्रधानमन्त्री बन्न उनले सुझाव दिए। उनले भूमाफियासँग मिलेर सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाए। आफूले ल्याएको अध्यादेश फेल वा निष्क्रिय भए सरकारलाई नैतिक संकट पर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले दल सम्बन्धी कानून ल्याएर दल फुटाउने षड्यन्त्रकारीहरूको अन्त्य हुने भन्दै आफ्नो पार्टी कुनै हालतमा नफुट्ने जिकिर गरे। रौतहटबाट पहिलो पटक अभियानका रूपमा सुरुवात गरिएको वृक्षारोपण अभियानलाई ऐक्यबद्धता जनाउँदै अध्यक्ष नेपालले फलको बिरुवा रोपेका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजतन्त्रको पछाडि नदौडन आग्रह गरेका छन्। अब नेपालमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको पोखरेलको प्रश्नोक्ति छ। फेसबुकमा उनले लेखेका छन्, जनआन्दोलनबाट फ्यालिएको राजतन्त्रका नाममा आफ्नो मूल्यवान समयलाई खेर नफालौं। पोखरेलले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने भन्दै गुनासा र असन्तुष्टि जति भए पनि यही व्यवस्थालाई बलियो बनाएर अघि बढ्नुपर्ने बताएका छन्। गुनासा र असन्तुष्टि आफ्नो ठाउँमा होलान्, तर गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। 250 वर्ष नेपाली जनताले तिनका कर्म भोगेकै हो, उनले लेखेका छन्।
नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले कम्तीमा राष्ट्रिय सभामा राजावादीहरू नभएको टिप्पणी गरेका छन्। संसदीय मामिला पत्रकार समाजले आयोजना गरेको राष्ट्रिय सभाको औचित्यतामाथिको छलफलमा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय सभामा संघीयतावादी र संघीय लोकतान्त्रिक गणतन्त्रवादी रहेको भन्दै खुसी व्यक्त गरे। राष्ट्रिय सभामा कम्तीमा राजावादी छैनन्, हामीले राजा फ्याँक्नुपर्छ भनेका हौं। त्यहाँ सबै संघीयतावादी लोकतान्त्रिक गणतन्त्र मान्ने मान्छेहरू छन्। हामी एकमत छौं, यो राम्रो पक्ष भएको बेलामा केही स्टेप अघि छौं, सिटौलाले भने। उनका अनुसार राष्ट्रिय सभाको आफ्नै फरक प्रकृतिको शैली छ। फरक प्रसंगमा उनले प्रदेश र स्थानीय तहबारे संविधानमा भएको परिभाषा अनुसार अघि बढ्न नसकिएको बताए। खास गरी प्रदेश र स्थानीय तहको सन्दर्भमा जसरी संविधानले परिभाषा गरेको छ त्यसमा काम गर्न सकिएको छैन। कतिपय साझा अधिकारको विषय छन्, प्रदेश र स्थानीय तहको बारेमा मात्रै कुरा गरिएको छ, सिटौलाले भने। राष्ट्रिय सभाले संघीयताको कार्यान्वयनको सन्दर्भमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको कुरा सुन्नुपर्ने उनको भनाइ थियो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले जनताले उखालेर फ्याँकेको राजतन्त्र ल्याउँछु भनेर केही शक्तिहरू लागे पनि सफल नहुने बताएका छन्। महोत्तरीको मनरामा निर्मित मनरा सिसुवा नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र फर्काउने प्रयास सफल नहुने बताए। उनले भने, अहिले हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था ल्याएका छौं। संघीयता र गणतन्त्रको बारेमा धेरै आलोचना र चर्चा हुन्छ। अहिले असफल प्रयास भइरहेको छ। जनताले उखालेर फ्यालिदिएको राजतन्त्र अहिले ल्याउँछु भनेर सडकमा केही प्रदर्शन गरेर भ्रमित पार्ने कोसिस गरिरहेको छ। म ती शक्तिहरूलाई भन्न चाहन्छु, नेपालमा अब गणतन्त्रलाई कसैले उल्टाउन चाहे त्यो सफल हुँदैन। नेता निधिले व्यवस्था विरुद्ध कोही लागे आफै राष्ट्रिय आन्दोलन गर्न तयार हुने भन्दै त्यसको लागि कांग्रेस र मधेस पनि तयार रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकार 2084 सालसम्म जाने दावी गरेका छन्। शुक्रबार कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले भने, दिनैपिच्छे सरकार गइजान्छ भन्न थाले। अहिलेका दुई ठूला पार्टी बनेर सरकार बनेको हो, साधारण अवस्थामा सरकार बनेको होइन। अब 16 महिना मैले सरकार चलाउँछु, त्यसपछि शेरबहादुरजीले सरकार चलाउनुहुन्छ। तपाईहरू ढुक्क हुनुहोस्, यो सरकार 84 सम्म जान्छ। उनले राजावादीहरूको आन्दोलनप्रति संकेत गर्दै हो हल्लाका भरमा सत्ता कब्जा हुन नसक्ने बताए। हा हुका भरमा सत्ता कब्जा गर्ने कुन प्रणाली ल्याउन खोजेको हो? यो संविधान फाल्ने, कस्तो संविधान ल्याउने, राणा शासनतर्फ फर्कने? ओलीले अहिले गन्तव्यहीन खालका कुराको बाढी आएको बताए। हरेक मान्छे राजा हुन खोज्ने, संविधानभन्दा माथिका कुरा गर्ने, सामाजिक सञ्जाल हेरिन सक्नु छ। हाम्रो सभ्यता यो होइन, हामी सभ्य देशका नागरिक हौं, यो संस्कार राम्रो होइन। जात धर्म लगायत विभिन्न तरिकाले जनताका बीच फाटो ल्याउने काम भइरहेको छ। उनले दुई चारजना उरन्ठेउला व्यक्तिले बोल्दैमा केही नहुने बताए। देशलाई सही बाटोमा जानका लागि कांग्रेस एमाले सरकार बनेको बताउँदै उनले प्रश्न गरे, संविधान नमान्ने रे के मान्छौं त? उनले केही मानिस सडकमा कराइरहेको बताउँदै 2084 सालमा देखाइदिने बताए। उनले भने, केही साथीहरू सडकमा कराइरहेका छन्, लोकप्रिय छु भन्ने लाग्छ भने 84 पर्खिनुहोस् न, चुनावमा आउनुहोस्। प्रधानमन्त्री ओलीले जन्मदै कोही श्रेष्ठ र कोही रैती हुने प्रणाली सदाका लागि अन्त्य गरेको पनि दावी गरेका छन्। ओलीले वर्तमान सरकार गठन पूर्व नेकपा एमाले र नेपाली कांग्रेस बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधनको बुँदा समावेश गरिएको स्मरण गराउँदै संविधान संशोधन रहर वा लहरमा नभई राष्ट्रिय आवश्यकतालाई हेरेर गरिने विषय भएको उल्लेख गरे। उनले भने, हामीले ल्याएको गणतन्त्रको व्यवस्थामा राष्ट्रिय स्वाभिमानको प्रबन्ध गरिएको छ। जन्मदै कोही श्रेष्ठ र कोही रैती हुने प्रणाली सदाका लागि अन्त्य गरेका छौं। यस प्रणालीमा नागरिक सर्वोच्चता सबैभन्दा माथि हुन्छ। व्यवस्था र अवस्थामा परिवर्तनसँगै अब हामी विकासका सन्दर्भमा आधुनिक ढंगले अगाडि बढ्नुपर्छ। अहिलेको सरकारको ध्यान जनतालाई सूचना र प्रविधिको सहायतामा सहज र सरल रूपमा सुविधा उत्पन्न होस् भन्नेमा छ। हामीले जनतालाई केन्द्रमा राखेर उत्पादन र उत्पादकत्व बढाउने हिसाबले जानुपर्छ। साथै प्रदेशसँगको संवाद र छलफलका आधारमा आगामी बजेटमा उचित सम्बोधन गरिनेछ। प्रधानमन्त्री ओलीले दुई ठूला दल र अन्य सहयोगी दलको समर्थनमा संसदमा लगभग 2/3 जनमत रहेकाले आफूहरू समझदारीका साथ देशको समृद्धिका लागि काम गर्न तत्पर भएर सहकार्यमा जुटेकाले आगामी निर्वाचनसम्म यो सहयात्रा नटुट्ने उद्घोष गरे। उनले भने, तपाईहरू ढुक्क रहनुहोला, यो सरकार भिजन सहितको स्थिर सरकार हो। यही बाटोमा यो सरकार अघि बढ्छ। विद्यमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै आवश्यकता अनुसार परिमार्जन गर्दै जाने सरकारको सोच रहेको उनले स्पष्ट पारे। प्रधानमन्त्री ओलीले जनताको बलिदान र संघर्षको आधारमा निर्मित नेपालको संविधानले सबैलाई समान अधिकारका साथै सबैको प्रतिस्पर्धा र क्षमता प्रदर्शनको अवसर गरेकाले यसको रक्षा, कार्यान्वयन तथा देश र जनताको हितमा आवश्यक संशोधन सरकारको कर्तव्य भएको बताए। उनले कर्णाली आफ्नो हिसाबले विकासको सुन्दर सम्भावना बोकेको प्रदेश भएकाले यहाँका माथिल्लो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली करिडोर, राकम कर्णाली, भेरी, बबई, दैलेखको पेट्रोल खानी आदि आयोजना निर्माण, विस्तार, सञ्चालनका क्रममा रहेको अवगत गराउँदै स्रोत सुनिश्चितता बिना नयाँ आयोजना बनाउने व्यथितिमा सुधार ल्याइएको जनाए। कुनै आरोप प्रत्यारोपमा नलागी तीनै तहका सरकारको सहकार्यमा देशको विकास र समृद्धिका लागि जुट्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले नयाँ कार्ययोजना भन्दा थालिसकेका काम पूरा गर्ने आफ्नो संकल्प रहेको जनाए। प्रधानमन्त्री ओलीले केन्द्र सरकारले प्रदेश र स्थानीय सरकारलाई पूराका पूरा सहयोग गर्ने सोचका साथ काम गरिरहेको स्पष्ट गर्दै सामाजिक सञ्जालमा असभ्यता प्रदर्शन गरेर नेपालीको सभ्यता र संस्कृतिलाई मास्ने प्रवृत्तिले जनताका बीचमा फाटो ल्याउने भएकाले तिनीहरूको अस्थिरताको प्रयास सफल नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओली सुर्खेत विमानस्थलबाट रत्न राजमार्ग हुँदै दैलेख चोकसम्म जाँदा सडक खाली गराइएको थियो। केही बेर सवारी आवागमन समेत अवरुद्ध भएपछि स्थानीयले विरोध प्रदर्शन गरेका थिए। उनीहरूले सडकमा अनावश्यक रूपमा रोकेको भन्दै हर्न बजाएर विरोध जनाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शिक्षकहरूलाई अपमान गर्ने अधिकार नभएको बताएका छन्। सर्लाहीको ब्रह्मपुरीमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले कार्यसम्पादन मूल्याङ्कनमा फेल भएका प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार नभएको बताए। देशको प्रधानमन्त्रीको कुर्सीमा उनले भने, देशको प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले गैर जिम्मेवार तरिकाले शिक्षकहरूलाई होच्याउने र अपमानित गर्ने अभिव्यक्ति दिएपछि त्यस्तो नेतृत्वबाट शिक्षा विधेयक सजिलै संशोधन भएर पारित होला भन्ने विश्वास गर्ने आधार नभएपछि मैले नै शिक्षा विधेयक सदनमा दर्ता गर्न नेतृत्व गरेको थिएँ। मैले बोलेकै हो, शिक्षकहरूले एसईईमा 48% मात्रै पास गरेको हुनाले शिक्षकहरूलाई अपमानित हुने गरी बोल्ने प्रधानमन्त्री आफै कार्य सम्पादन मूल्याङ्कनमा 28%, 21%, 7% भएकोलाई के भन्ने? सबैभन्दा ठूलो फेल त राज्यको नेतृत्व गर्ने प्रधानमन्त्री नै भएको होइन, त्यसको नैतिक जिम्मेवारी लिनु पर्दैन भनेर बोलेकै हो। त्यो साँचो कुरा पनि हो। बजेटको उचित व्यवस्था नगर्ने, अरू तलब सुविधा र सम्मान गर्नुपर्ने थियो त्यो नगर्ने अनि उल्टो शिक्षकहरूलाई नै अपमानित गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। त्यस्तो प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार छैन। त्यसको तरंग तपाईहरूले देखिराख्नु भएको छ। प्रचण्डले अहिले देशको ध्यान मधेसमा केन्द्रित भएको बताएका छन्। शुक्रबार जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सर्लाहीको मलङ्गवामा आयोजित सभालाई सम्बोधन गर्दै उनले पार्टीले सुरु गरेको अभियानका कारण सबैको ध्यान मधेसले तानेको बताए। उनले मधेसी जनताले भोगेको विभेद र अपमान मधेसको मात्रै नभई देशकै समस्या रहेकाले मधेसी जनताको पहिचान, अधिकार र आर्थिक सामाजिक रूपान्तरण देशकै मुद्दा भएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले अन्य प्रदेशमा पहिचानको सवाल कम सम्बोधन भए पनि मधेस प्रदेशको नामाकरण पहिचानबाट भएकोमा गर्व महसुस भएको उल्लेख गर्दै माओवादी र मधेसी जनता एक ठाउँमा केन्द्रित नभई प्राप्त उपलब्धि खोसिने खतरा रहेको दावी गरे। उनले राजनीतिक दलको तर्फबाट माओवादीले नै पहिलोपटक हुलाकी मार्ग केन्द्रित राजनीतिक अभियान सुरु गरेको उल्लेख गर्दै यसको मुख्य उद्देश्य यस क्षेत्रका जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउनु भएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यही फागुन 27 गते मंगलबार कोशी प्रदेश सभालाई सम्बोधन गर्ने भएका छन्। प्रदेश सरकारको मन्त्री परिषदको बैठकले फागुन 27 गते प्रधानमन्त्री ओलीले गर्ने सम्बोधनको तयारीका लागि प्रदेश सभालाई आग्रह समेत गरेको छ। बैठकले कडा रोग लागेका बिरामीका लागि सहयोग रकम वितरण गर्ने निर्णय पनि गरेको छ। 8 करोड 60 लाख रुपियाँ थप निकासा गर्दै बिरामीलाई सहयोग रकम वितरण गर्ने निर्णय गरेको हो। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता रेवती रमण भण्डारीका अनुसार बैठकले धनकुटा नगरपालिका र चीनको फुजाउ सहरबीच भगिनी सम्बन्ध कायम गर्न परामर्श दिने समेत निर्णय गरेको छ। पोखरा महानगरपालिकाले कोटीहोम रोक्न खोजेपछि झडप भएको छ। मानव सेवा फाउन्डेसन नेपालले पोखराको लेकसाइडमा कोटीहोम सञ्चालन गर्न महानगरले अनुमति दिएको छैन। शुक्रबार अनुमति बिना भूमि पूजन गर्न खोजेको भन्दै महानगर प्रहरीले रोक्न खोजेको थियो। सो क्रममा कोटीहोम सञ्चालक र महानगर प्रहरीबीच झडप भएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त कुमार शर्माले जानकारी दिए। कोटीहोमवाला गर्ने भन्ने, नगरपालिका अनुमति नदिएर गर्न नदिने भन्ने विषयमा विवाद हुँदा नगर प्रहरीसँग झडप भएको हो, शर्माले भने। नेपाल ट्रस्टले कोटी होमका लागि उपलब्ध गराएको भनिएको लेकसाइड स्थित जग्गा सहरको अति व्यस्त स्थान, विश्व रामसार सूचीमा सूचीकृत फेवातालको किनार र कोटी होमले भीडभाड बढ्न गई पर्यटकीय गतिविधिमा असर पर्ने हुनाले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी महानगरपालिकाले सो अनुमति तत्काल रद्द गर्न ट्रस्टलाई पत्र पठाउने निर्णय यसअघि गरेको थियो। महानगरले अनुमति बेगर भूमि पूजन गर्न नदिने अडान लिएसँगै भएको विवादमा झडपमा परिणत भएको हो। पोखरा महानगरको अनुमति बेगर सुरु भएको भूमि पूजन रोक्न कोटीहोम क्षेत्र बाहिर प्रहरी परिचालन गरिएको थियो।
सोही क्रममा भएको विवादमा दुवै पक्षका केही घाइते भएका छन्। फाउन्डेसनले बाराही घाटमा कोटीहोम आयोजना गर्न लागेको छ। पोखरा महानगरले कुनै पनि हालतमा लेकसाइडमा कोटीहोम हुन नसक्ने जिकिर गरेको छ। फाउन्डेसनका संस्थापक विजय भण्डारी जुनसुकै हालतमा कोटीहोम गरेरै पोखराबाट फर्कने अडानमा छन्। यसैबीच पोखराको विवादित कोटीहोम आयोजकले महानगरका प्रवक्ता मोती तिमिल्सिनालाई फोन मार्फत उडाइदिने धम्की दिएका छन्। आयोजक मध्येका एक शंकर खरालले तिमिल्सिनालाई फोन गरेर होसियार रहन धम्की दिएका हुन्। कसरी उडाउनुपर्छ, कसरी ठाउँमा पुर्याउनुपर्छ भन्ने हामीलाई पनि थाहा छ। समय सधैँ एकनास रहँदैन। प्राप्त अडियोमा खरालले तिमिल्सिनालाई भनेका छन्, तपाईहरूले बदमासी गरेको चित्त बुझेको छैन। बसेर सल्लाह गर्ने भए गरौँला, होइन द्वन्द्वमै जाने हो भने यो अन्तिम कार्यकाल पनि होइन, ख्याल गर्नुहोस् है। नगरपालिकाले उच्च अदालतमा दायर गरेको भ्याकेट निवेदनमा असन्तुष्टि जनाउँदै खरालले तिमिल्सिनालाई धम्क्याएका हुन्। हामी सहजीकरण गरेर आफ्नो महायज्ञ बनाऊ भनेको, तर तपाई मुद्दा दायर गर्न जाने, मेयरको प्रवक्ता बन्नु भएको, यस्तो व्यवहार गर्ने हो? खरालले भने, ठिक छ, अदालतले स्टे अर्डर देला, यज्ञ रोकिएला, तर महँगो पर्छ है, ख्याल राख्नुहोला। साथीभाइ भनेको साथीभाइ हो, द्वन्द्वमा उत्रिनु पर्यो भने हामी पनि हातमा दही जमाएर बसेका छैनौँ। पोखरा महानगरले उच्च अदालतको फागुन 1 को आदेशमा चित्त नबुझेपछि भ्याकेट निवेदन दिएको थियो, तर भ्याकेट पनि महानगरको पक्षमा आदेश भएन। निवेदन दर्ता भएपछि राप्रपाका नेता समेत रहेका खरालले महानगरमाथि धार्मिक क्षेत्रसँग द्वन्द्व बढाउन लागेको आरोप लगाए। सहजीकरण गर्नुपर्नेमा एकाएक गएर मुद्दा दर्ता गर्नुभएछ, के जोरी खोजेर धार्मिक क्षेत्रसँग द्वन्द्व बढाउन खोज्नु भएको हो? उनले भने, पद भनेको क्षणिक हो, भोलि रहन पनि सकिन्छ, नरहन पनि सकिन्छ। तपाई हाम्रो मित्रवत व्यवहार रहिरहने चिज हो नि। प्रवक्ता तिमिल्सिना चाहिँ अदालतकै आदेश महानगरले कार्यान्वयन गरेको बताउँछन्। कानुनी व्यवस्था बाहेक नरोक्नु भन्ने आदेश हो, महानगरसँग स्वीकृति लिनुपर्ने नै कानुनी कुरा हो, अदालतले कार्यक्रम नरोक्नु भनेको होइन। उनले भने, हामीले अदालतलाई सम्मान गरेरै कानुन कार्यान्वयन गर्न लागेका हौं, स्वीकृति बेगर कार्यक्रम गर्नु चाहिँ कानुनी व्यवस्था विपरीत हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आफू नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको जवाफ कुरिरहेको प्रतिक्रिया दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीले सोधेका प्रश्नहरूको जवाफ दिँदै ऊर्जा मन्त्री खड्काले यस्तो प्रतिक्रिया दिएका हुन्। यसअघि 21 फागुनमा बसेको मन्त्री परिषद बैठकले तपाईलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोध्ने अख्तियारी ऊर्जा मन्त्री खड्कालाई दिएको थियो। सोही अनुसार उनले बिहिबार कुलमानलाई स्पष्टीकरण पठाएका छन्। शुक्रबार संचारकर्मीले संसद भवन परिसरमा खड्कालाई कुलमान हटाउन सरकारले अन्तिम तयारी गरिरहेको छ भनिन्छ नि भन्दै प्रश्न गरेका थिए। जवाफमा उनले भनेका छन्, हट्नुहुन्छ कि हुँदैन छलफलको विषय नै छ। लगत्तै एक संचारकर्मीले सोधे, हटाउँदै हुनुहुन्छ कि नै? जवाफमा ऊर्जा मन्त्री खड्काले कुलमानको जवाफ कुरिरहेको बताए। उहाँको उत्तर आएपछि भनौला नि, उहाँको जवाफ कुरिरहेका छौं, खड्काले भने। सोही प्रसंगमा खड्कालाई कुलमानलाई श्रेय नदिँदा भारतलाई श्रेय दिनुभयो नि भन्दै अर्को प्रश्न तेर्सियो। हामी भारतबाटै विद्युत आयात गरिरहेका छौं, आजै पनि 1000 मेगावाट भन्दा बढी भारतबाटै आयात गरेका छौं। जवाफमा खड्काले भनेका छन्, उहाँहरू अर्थात् भारतको आवश्यकता हुँदाहुँदै नेपालको सहयोगका लागि दिएको भन्नुपर्छ नि। लगत्तै अर्को प्रश्न आयो, हात धोएरै पछि लाग्नु भएको छ भन्ने पनि छ नि। खड्काले जवाफ दिए, त्यो चाहिँ थाहा भएन। उनले उक्त विषय मन्त्रालय र सरकारको भएकाले आफूलाई व्यक्तिगत रूपमा नजोड्न आग्रह गरे। कर्मचारीहरू अनुशासित र मर्यादित हुनुपर्छ, खड्काको भनाइ थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले विकास निर्माणका काममा कुनै पनि शासकले ख्याल नगरेको आरोप लगाएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपाल भूकम्पीय जोखिमको केन्द्रमा रहेको बताए। उनले नेपालमा हरेक 24 घण्टामा जाने कुनै न कुनै प्रकारका भूकम्पले भौतिक तथा मानवीय क्षति हुने गरेको जिकिर गरे। उनले नदी किनार तथा पहाडको फेदीबाट निर्माण भएका सडकमा भूकम्पकै कारण क्षति हुने गरेको र हजारौं सर्वसाधारण प्रभावित हुने गरेको बताए। उनले भने, नेपाल भूकम्पको केन्द्र भागमा रहेको छ। नेपालमा हरेक 24 घण्टामा कुनै न कुनै भूकम्पीय धक्का प्रकट हुने गरेको छ। उपरोक्त अवस्थालाई खास गरी विकास र निर्माणको कामलाई अगाडि बढाउँदा नेपालले कुनै प्रकारको नजरअन्दाज गर्न मिल्दैन। तर नेपालको यो भूगर्भिक संवेदनशीलतालाई आज र अगाडिका कुनै पनि शासकले ख्याल गरेनन्, वास्ता गरेनन्। नेपालका उत्तर दक्षिण र पूर्व पश्चिममा जाने सडकहरू नदी किनारको भूभागमा बनाइएको छ। यसरी सडक बनाउँदा निरन्तर भूकम्पीय धक्काले जम्न नपाएको माटो र गिटी सहितको पहाडका पाखोलाई काटिएका छन्। भूकम्पीय धक्काले यस्ता ठाउँमा पहिरो जान्छ। गृहमन्त्री रमेश लेखक भूकम्प प्रभावितका घर पुनर्निर्माण गर्ने गरी आयोजना कार्यालय स्थापना गर्न बैतडी हुँदै बझाङ पुगेका छन्। जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको उद्घाटन गर्न गृहमन्त्री लेखक शुक्रबार बैतडीको खोडपी हुँदै बझाङ पुगेका हुन्। बझाङ केन्द्रबिन्दु भएर गत वर्ष असोज 16 र 20 गते गएको भूकम्पले बझाङमा 4858 घर र बैतडीको सिगासमा दुईवटा घरमा क्षति पुगेको थियो। प्रभावित परिवारलाई सरकारले यसअघि अस्थायी आवासका लागि 21 करोड 50 लाख रुपियाँ राहत उपलब्ध गराइसकेको छ।
भूकम्पले बझाङमा 7वटा सरकारी कार्यालयसहित 4858 घर, जय पृथ्वी राजमार्ग र केही सहायक सडकमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय बझाङका विपद सम्पर्क व्यक्ति नरबहादुर धामीले बताए। दोस्रो चरणमा भूकम्पबाट प्रभावित परिवारलाई पुनर्स्थापना गर्न बझाङको जय पृथ्वी नगरपालिका 9 देवलमा आयोजना कार्यान्वयन इकाइ स्थापना भएको छ। सो आयोजनाको उद्घाटन गर्न गृहमन्त्री लेखक शुक्रबार बैतडीको खोड्पी हुँदै बझाङ पुगेको स्वकीय सचिव जनकराज भट्टले जानकारी दिए। भूकम्प प्रभावित क्षेत्रको वस्तुस्थिति बुझ्ने क्रममा गृहमन्त्री लेखकले शुक्रबार बैतडीका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय लगायत सुरक्षा प्रमुख र स्थानीयवासीसँग बैतडीको खोड्पेमा छलफल गरेका छन्। छलफलका क्रममा बैतडीका प्रमुख जिल्ला अधिकारीले खोड्पेमा स्थापना भएको मानवीय सहायता स्थललाई आवश्यक जनशक्ति र उपकरणका बारेमा गृहमन्त्री लेखकलाई जानकारी गराएका छन्। विपदका बेला उद्धार र राहत वितरणका लागि सुदूरपश्चिमका पहाडी जिल्लालाई पाएक पर्ने गरी बैतडीको पाटन नगरपालिका 8 खोड्पेमा मानवीय सहायता स्थल स्थापना गरिएको छ। काठमाडौँ बबर महलकी सुनिता महर्जनले गएको भदौमा 1 लिटर सूर्यमुखी तेल 210 रुपियाँमा किनेकी थिइन्, तर पुसमा त्यही तेलको भाउ बढेर लिटरको 235 रुपियाँ पुग्यो। भदौदेखि पुससम्म आइपुग्दा तेलको भाउ लिटरमै 25 रुपियाँ बढ्यो। फागुनको दोस्रो साता महर्जन उही सूर्यमुखी तेल 1 लिटरको 270 रुपियाँ तिर्न बाध्य भइन्। भदौदेखि फागुनसम्म आउँदा खानेतेलमा भएको मूल्य वृद्धिले अत्यास लाग्ने बनाएको उनी सुनाउँछिन्। अहिले 1 लिटर तेलमा 60 रुपियाँको अन्तर देखियो। महर्जनले भनिन्, 20 रुपियाँसम्म घटबढ हुनु त ठिकै मान्नु पर्थ्यो, तर एकैपटक 60 रुपियाँ कसरी बढ्यो? यस्तै महँगी हुने हो भने त कसरी बाँच्न सकिएला र? अहिलेको महँगीका कारण आफ्नो मासिक बजेट नै बिग्रिएको उनले गुनासो गरिन्। चाडपर्वमा पनि खासै नबढेको तेलको भाउ अहिले अत्याधिक बढ्दा घरयासी बजेटमै समस्या परेको उपभोक्ताहरूले गुनासो गरेका छन्। पछिल्लो समय चामल, दाल र गेडागुडीको भाउ घटिरहेको भए पनि खानेतेलको मूल्य भने घट्न सकेको छैन। स्थलगत रिपोर्टिङमा बबरमहल तथा नयाँ बानेश्वर क्षेत्रका खुद्रा पसलमा सूर्यमुखी र भटमासको तेल प्रति लिटर 260 देखि 280 रुपियाँसम्म बिक्री भइरहेको पाइयो। भुटेको तोरीको तेलको मूल्य प्रति लिटर 425 देखि 430 रुपियाँसम्म तथा काँचो तोरीको तेल 325 देखि 330 रुपियाँसम्म बिक्री गरेको पाइयो। पछिल्लो 6 महिनामा खानेतेलमा प्रति लिटर 50 देखि 60 रुपियाँसम्म वृद्धि भएको छ। यो मूल्यवृद्धि सूर्यमुखी तेल, भटमास तेल र तोरीको तेलमा भएको हो। दिनहुँ प्रयोगमा आउने अत्यावश्यक वस्तु तेलको मूल्यमा अस्वाभाविक वृद्धि हुँदा उपभोक्ताहरू मारमा परिरहेका छन्। तेलको भाउ 15 दिनमै 5 देखि 10 रुपियाँले वृद्धि भएको खुद्रा व्यापारीहरूको छाता संगठन नेपाल खुद्रा व्यापार संघको तथ्याङ्कले पनि देखाउँछ। संघको तथ्याङ्क अनुसार 1 माघमा प्रति लिटर 400 रुपियाँ पर्ने भुटेको तोरीको तेल फागुन आइपुग्दा 10 रुपियाँले बढेर 410 रुपियाँ कायम भएको छ। सोही अवधिमा सूर्यमुखी र भटमासको तेलको लिटरको 5-5 रुपियाँ भाउ बढेको छ। खुद्रा व्यापार संघका अनुसार पसलमा अहिले भुटेको तोरीको तेल प्रति लिटर 410 रुपियाँ, काँचो तोरीको तेल लिटरको 325 रुपियाँ छ। यसैगरी भटमास र सूर्यमुखी तेल प्रति लिटर 250 रुपियाँ पुगेको छ। तर संघले अहिले 250 रुपियाँ मूल्य तोकेको सूर्यमुखी र भटमासको तेल खुद्रा व्यापारीले पनि 260 देखि 280 रुपियाँसम्म बिक्री गरिरहेका छन्। नेपाली बजारको आवश्यकता परिपूर्ति नगरी भारतमा तेल निर्यात गर्दा नेपाली उपभोक्ताले महँगो मूल्य तिर्नु परेको व्यवसायी आफै बताउँछन्। खुद्रा व्यापार संघका कोषाध्यक्ष तथा व्यवसायी बसन्त श्रेष्ठले तेलको मूल्य होलसेल अर्थात् थोकमै बढेर आएको बताए। उनका अनुसार पुसको दोस्रो सातादेखि नै तेलको मूल्य बढ्न थालेको हो। होलसेलबाट नै तेलको मूल्य बढेर आएको हुँदा हामीलाई पनि बढाउनु पर्ने बाध्यता छ, कोषाध्यक्ष श्रेष्ठ भन्छन्। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड खाद्य संस्थानले सूर्यमुखी तेल प्रति लिटर 236, भटमासको तेल 234 र तोरीको तेल 360 रुपियाँमा बिक्री गरिरहेको छ। अर्को सरकारी कम्पनी साल ट्रेडिङ लिमिटेडले भने सूर्यमुखी तेल लिटरको 280 रुपियाँ, भटमासको तेल प्रति लिटर 250 रुपियाँ र तोरीको तेल 260 देखि 425 रुपियाँमा बिक्री गरिरहेको छ। उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिना सरकार नै जिम्मेवार नभएकाले हरेक क्षेत्रमा नागरिकको शोषण भइरहेको बताउँछन्। यो भनेको उपभोक्तामाथि गरिएको चरम शोषण हो। अधिकारकर्मी तिमिल्सिना भन्छन्, उद्योगीलाई सहुलियत दिने नाममा उपभोक्तालाई दुःख दिएको छ। यसमा उद्योगीलाई सरकारले नै मलजल गर्ने काम गरेको छ। व्यापारीले जति नाफा खाए पनि जिम्मेवार निकाय मौन छ। सरकारले थाहा नपाए झैं गरेर चुप लाग्दा व्यवसायीको मनोमानी बढेको उनको आरोप छ। नेपाली जनतालाई भन्दा भारतीय जनतालाई सस्तो खुवाउनका लागि तेल भारत निर्यात गरिएको छ। उनी भन्छन्, निर्यात भनेको त आफ्नो देशको आवश्यकता परिपूर्ति भएपछि मात्रै हुनुपर्छ। हरेक उपभोग्य वस्तुमा 5 देखि 10 रुपियाँ गरी मूल्य बढाएर उपभोक्तालाई दुःख दिने काम भइरहेको छ। सरकारको नियमन पाटो कमजोर र अनुगमनको पाटो फितलो भयो। तर यसरी व्यापारीले नेपालमा उत्पादित वस्तु भारत निर्यात गरेर नेपाली बजारमा अभाव सिर्जना गराई मूल्यवृद्धि गर्दा पनि सरकार मौन बसेको उनको भनाइ छ। यही कारण उपभोक्ताहरू चर्को महँगीको मारमा परेको उनले बताए। उपभोक्ताको अधिकार संरक्षण गर्ने निकाय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उपभोक्ता संरक्षण विभागले भने तेलको मूल्यवृद्धिको विषयमा जानकारी आएको तर अनुगमनमा जान नभ्याएको प्रतिक्रिया दिएको छ। विभागका सूचना अधिकारी डिक बहादुर कार्कीले अनुगमन गरेपछि मात्रै बजारको स्थितिबारे जानकारी दिन सकिने बताए। 1-2 दिनमा हामी बजार अनुगमनमा निस्किन्छौं, उनले भने। सत्य तथ्य जाँच नगरी यही छ भनेर भन्न सकिने अवस्था रहेन। नेपालबाट वर्षेनी अरबौं रुपियाँ बराबरको खानेतेल भारत लगायत देशमा निर्यात हुने गर्छ। विदेशबाट कच्चा पदार्थ ल्याएर प्रशोधन गरी नेपालबाट तेल निर्यात हुने गरेको छ। नेपालबाट भारत निर्यातमा शून्य भन्सार लाग्ने गरेको छ। त्यसो हुँदा ठूलो परिमाणमा तेल निर्यात हुने गरेको हो। तेस्रो मुलुकबाट आयात हुने तेलमा भारतले उच्च भन्सार लगाएपछि नेपालबाट त्यता जाने तेलको मात्रा अत्याधिक बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार माघ मसान्तसम्म नेपालबाट Bharat, America, Australia, Canada, Denmark लगायत देशमा 32 अर्ब 41 करोड 61 लाख रुपियाँ बराबरको भटमासको तेल निर्यात भएको छ भने 6 अर्ब 97 करोड रुपियाँ बराबरको सूर्यमुखी तेल निर्यात भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल कृषि तथा पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भरतातर्फ अघि बढेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभाका सदस्यहरूको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले कृषि क्षेत्रमा गरिएको यान्त्रिकीकरणले उत्पादन बढेको बताए। उनले गत आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्षमा धानको उत्पादन 2,31,000 मेट्रिक टनले बढेको बताए। तरकारी तथा फलफूलको उत्पादनमा स्वदेशी उत्पादनको हिस्सा उल्लेख्य वृद्धि भएको उनको भनाइ छ। मन्त्री अधिकारीले चालु आर्थिक वर्षमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषि योग्य जमिन एकीकरण गरी सामूहिक खेती, करार खेती तथा सहकारी खेतीको प्रवर्धन गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताएका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकका 19 निर्णय सार्वजनिक भएको छ। शुक्रबार सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पत्रकार सम्मेलन गर्दै फागुन 21 गते बसेको मन्त्री परिषद बैठकका 19 निर्णय सार्वजनिक गरेका हुन्। चालु आर्थिक वर्ष 2081-82 को लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल रु 2869 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने, 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सिनियर अतिरिक्त सचिव भएर पनि स्वास्थ्य मन्त्रालयको सचिव नबनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग जवाफ मागेकी छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद कार्कीले पुरुष मन्त्रीले महिला सचिवसँग काम गर्न नसक्ने हो भन्दै प्रश्न गरिन्। पुरुष मन्त्रीले महिला सचिवसँग काम गर्न नसक्ने हो, किन सिनियर भएर पनि संगीता कौशल मित्रलाई सचिव बनाइएन, सांसद डाक्टर कार्कीले भनिन्। उनले महिलालाई संख्या पुर्याउन मात्र सांसद बनाइने गरिएको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले तराई मधेसका हुलाकी राजमार्ग लगायत राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्न सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै उनले यस्तो दावी गरेका हुन्। उनले सुरुङ निर्माणमा समेत उल्लेखनीय प्रगति भएको बताउँदै छिट्टै निर्माण सम्पन्न भई सञ्चालनमा आउने दावी गरे। उनले सडक दुर्घटना न्यूनीकरण गर्न सडक विभाग, यातायात व्यवस्था विभाग एवं सडक सुरक्षा परिषद मार्फत विभिन्न कार्यहरू गरिएको उल्लेख गरे। उनले भाडादर समेत स्वचालित हुने गरी व्यवस्था गरिएको बताएका छन्। उनले भने सुरुङ निर्माणमा उल्लेखनीय प्रगति भइरहेको छ, छिट्टै निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आउनेछ। तराई मधेसका जनतालाई सुविधा दिनको लागि निर्माण गरिएको हुलाकी राजमार्ग लगायत राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्न सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको छ। मन्त्री दाहालले सडक तथा पूर्वाधार निर्माणका कामलाई प्राथमिकतामा राखेर मन्त्रालयले काम गरिरहेको बताएका छन्। आर्थिक वर्ष 2082-83 वर्षको बजेट सम्बन्धी अर्थ मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छुट्टा छुट्टै छलफल गरेको छ। छलफलका क्रममा अर्थ मन्त्रालयले आगामी वर्षको बजेटका लागि निरन्तरता दिनुपर्ने कार्यक्रम, परिमार्जित गर्नुपर्ने कार्यक्रम, स्थगित गर्नुपर्ने कार्यक्रम, हटाउनुपर्ने कार्यक्रम र नयाँ कार्यक्रमबारे तयारी गरी अघि बढ्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको छलफलमा अर्थमन्त्री विष्णु पौडेलले स्वास्थ्य बीमा कार्यक्रम, आधारभूत अस्पताल, स्वास्थ्य प्रतिष्ठानहरूको दायित्व, स्वास्थ्य क्षेत्रको जनशक्ति लगायतका विषयमा समीक्षा गरी तिनीहरूलाई प्रभावकारी बनाउने गरी कार्यक्रम बनाउन अनुरोध गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा राज्य र निजी क्षेत्रको भूमिकालाई स्पष्ट पार्न जरुरी रहेको बताए। उनले बीमा कार्यक्रमलाई दीर्घकालीन बनाउने गरी कार्यान्वयन गर्न उपयुक्त हुने धारणा व्यक्त गरे। उद्योग मन्त्रालयसँगको छलफलमा अर्थमन्त्री पौडेलले नीतिगत विषयहरूलाई सम्बोधन गर्न र उद्योग तथा व्यापारिक क्षेत्रमा सहज हुने वातावरण सिर्जना गर्न आग्रह गरे। उनले रोजगारी सिर्जना, उत्पादनमा वृद्धि र देशमा कसरी औद्योगिकरण गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन जरुरी रहेको बताए। उद्योग मन्त्री दामोदर भण्डारीले नीतिगत रूपमा सुधार गर्दै तिनीहरूको कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले कार्यान्वयन क्षमता कमजोर हुने र परिणाम दिन नसक्ने प्रवृत्तिमा सुधार गर्नुपर्ने बताए। छलफलमा अर्थ सचिव, राजस्व सचिव, स्वास्थ्य तथा जनसङ्ख्या सचिव, उद्योग सचिव, विभागीय प्रमुख लगायतको उपस्थिति रहेको थियो। यसअघि अर्थ मन्त्रालयले नयाँ आर्थिक वर्षको बजेटबारे भौतिक, सहरी र ऊर्जा मन्त्रालयसँग छलफल गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै आवश्यकता अनुसार परिमार्जन गर्दै जाने सरकारको सोच रहेको स्पष्ट पारेका छन्। राजीव गुरुङ दीपक मनाङ्गेको कैद सजायमा 20% छुट दिन जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले मनाङ्गेलाई बाँकी सजायको 20% छुट दिन आदेश दिएको हो। मनाङ्गेले फागुन 12 गते मुलुकी ऐन दण्ड सजायको 41 क अनुसार 20% छुटका लागि अदालतमा निवेदन दिएका थिए। सोही निवेदन अनुसार 20% छुट दिन आदेश दिएको अदालतका सूचना अधिकारी दीपकुमार श्रेष्ठले जानकारी दिए। मुलुकी ऐन दण्ड सजायको 41 कमा अन्तिम फैसला भएको 60 दिनभित्र अदालतमा आत्मसमर्पण गरेमा कैद र जरिवानामा 20% छुट दिने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार मनाङ्गेले 20% सजाय छुट पाएको सूचना अधिकारी श्रेष्ठले बताए। गत कार्तिक 20मा मनाङ्गेलाई सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। कार्तिक 27 गते मनाङ्गे अदालतमा उपस्थित भएका थिए। उनलाई अदालतले 5 वर्षको सजाय सुनाएको थियो। यसअघि उनले 2 वर्ष 8 महिना जेल जीवन बिताइसकेका कारण 2 वर्ष 4 महिना जेल बस्नुपर्ने हुन्थ्यो। उनले 20% छुट पाउने जिल्ला अदालत काठमाडौँले जनाएको छ। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदाको सामूहिक बलात्कार तथा शंकास्पद मृत्यु घटनामा पक्राउ परेका अभियुक्तहरूलाई जिल्ला प्रहरी कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। प्रहरीका अनुसार हालसम्म 8 जना पक्राउ परेका छन् भने 4 जना फरार छन्। पक्राउ पर्नेहरूमा बलात्कारका मुख्य आरोपित रूपेश मण्डल तथा पञ्चायतीमा संलग्न वडा सदस्य नथुनी शाह सहित स्थानीय रामकृपाल मण्डल, बिन्देश्वर शाह, राजेन्द्र मण्डल, चन्देश्वर मण्डल, राम विनोद मण्डल र कमलेश दास छन्। त्यसमध्ये रूपेश, नथुनी, रामकृपाल र बिन्देश्वर जाहेरीमा नाम किटान गरिएका व्यक्ति हुन् भने अन्यको जाहेरीमा नाम उल्लेख नभए पनि पञ्चायतीमा भूमिका देखिएको जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिए। अभियुक्त मध्येका चन्देश्वर, राम विनोद र कमलेशलाई प्रहरीले फागुन 11 मै पक्राउ गरेको थियो। त्यसैगरी बलात्कारका मुख्य अभियुक्त रूपेश गत 21 गते पक्राउ परेका थिए। अन्य 4 जनालाई लुकीछुपी बसेको अवस्थामा विभिन्न स्थानबाट शुक्रबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक पासवानका अनुसार पक्राउ परेकाहरूलाई जिल्ला अदालत सिराहाबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान थालिएको छ भने फरार अभियुक्तको खोजी भइरहेको छ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले दलित समुदायमाथि जघन्य अपराधका घटना बढिरहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले देशका विभिन्न भागमा दलित समुदायमाथि अत्याचार हुँदा पनि समाज र राजनैतिक पार्टीहरू मूकदर्शक बनेको आरोप लगाए। दलित समुदायमाथि भएका बलात्कार र हत्याका घटनाले वर्षौंसम्म पनि न्याय पाउन नसकेको उनको भनाइ छ। उनले भने, पँधेरोमा छोइछिटो गर्यो भनेर मोना सार्कीलाई कुटेर मारिएको छ। बोक्सीको आरोपमा काभ्रेमा दलितलाई काटेर हत्या गरिएको छ। दैलेखमा सेते दमाईलाई छोराले अन्तर्जातीय विवाह गर्यो भनेर निर्दोष बाउलाई कुटेर मारिएको छ। हाम्रो समाज के भएछ? हाम्रा राजनैतिक पार्टीहरू के भएछन्? उनले समाजमा विभेद घटेको छ कि बढेको छ भन्दै सरकारलाई प्रश्न गरेका छन्। श्रमिकहरूको हित विपरीत सर्वोच्च अदालतद्वारा खारेज गरिएको सेवा शुल्क विधायिकाबाट कानून बनाई पुनः प्राप्त गर्नुपर्नेमा वक्ताहरूले जोड दिएका छन्। शुक्रबार काठमाडौँमा अखिल नेपाल होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर संघले गरेको अन्तर्क्रिया कार्यक्रममा अदालतको फैसला आम मजदुर विरुद्ध भएको समेत जिकिर गरे। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीका अध्यक्ष जगत सिमखडाले श्रमिकहरूको अधिकार खोज्न अदालतसम्म लाग्नु दुर्भाग्य भएको बताए। अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष समेत रहेका सिमखडाले मजदुर अधिकार तथा आन्दोलनलाई कमजोर बनाउँदा दक्ष जनशक्ति दिन प्रतिदिन पलायन भइरहेको प्रति चिन्ता व्यक्त गर्दै भने सेवा शुल्कको खारेजी र बैंक तथा वित्तीय क्षेत्रमा श्रम ऐन नलाग्ने फैसला ट्रेड युनियन आन्दोलनमाथिको कु हो। सिमखडाले सेवा शुल्क लगायत मजदुरका हक अधिकारका लागि आफूहरू निर्णायक आन्दोलन गर्न पनि पछि नपर्ने चेतावनी दिए। वरिष्ठ अधिवक्ता गान्धी पण्डितले सेवा शुल्कको व्यवस्था श्रमिक तथा व्यवसायी दुवैको पक्षमा रहेकोले सो पुनः लागू गर्नुपर्ने धारणा राखे। पछिल्लो समय सेवा शुल्क खारेज हुनु दुखद भएको बताउँदै भने यसको सुरुवात हुँदा ड्राफ्टकर्ता म नै थिएँ र सेवा शुल्क खारेज हुँदा दक्ष श्रमिकहरू विदेशिन बाध्य भएका छन्, सो रोक्न कानूनमै व्यवस्था गरेर सेवा शुल्क लागू गरिनुपर्छ। वरिष्ठ अधिवक्ता दिनमणि पोखरेल सर्वोच्च अदालतले सेवा शुल्कको व्यवस्थालाई खारेज गरे पनि विधायिकाबाट कानून बनाएर ल्याउने बाटो बन्द नभएको बताए। पूर्व महान्यायाधिवक्ता समेत रहेका पोखरेलले मजदुरहरूको हित विपरीतको कुनै पनि फैसला तथा व्यवस्थालाई स्वीकार्न नहुने समेत सुझाएका छन्। आगामी आर्थिक वर्षका लागि स्वास्थ्य मन्त्रालयले चालु आर्थिक वर्षको बजेटभन्दा 3 अर्ब 35 करोड 61 लाख रुपियाँ कम सिलिङ पाएको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 82 अर्ब 88 करोड 28 लाखको बजेट सिलिङ पाएको हो। राष्ट्रिय योजना आयोगले संघीय मन्त्रालय सहित प्रदेश र स्थानीय तहको गरेर स्वास्थ्य क्षेत्रमा 82 अर्ब 88 करोड भित्र रहेर कार्यक्रम बनाउन सिलिङ दिएको हो। योजना आयोगले दिएको सिलिङ अनुसार स्वास्थ्य मन्त्रालयका लागि 47 अर्ब 37 करोड 98 लाख, प्रदेशतर्फ 6 अर्ब करोड र स्थानीय तहतर्फ स्वास्थ्यका लागि 29 अर्ब 11 करोड 70 लाख रहेको छ। चालु आर्थिक वर्षका लागि स्वास्थ्य मन्त्रालयले प्रदेश र स्थानीय तहको समेत गरेर 86 अर्ब 23 करोड 89 लाखको बजेट पाएको थियो। स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाले स्वास्थ्यको चालु आर्थिक वर्षको भन्दा सिलिङ घटेर आएको जानकारी दिए। उनका अनुसार सिलिङ घटेर आउँदा नियमित कार्यक्रममा समेत समस्या पर्न जान्छ। गत साता 72 अङ्क बढेको सेयर बजार यो साता जम्मा 3 अङ्क बढेको छ। गत साता 2815मा रहेको बजार यो साता 2818 अङ्कमा पुगेको छ। 5 दिन खुलेको बजार 4 दिन घट्यो। यद्यपि एक दिनको वृद्धिलाई 4 दिनको गिरावटले पनि जित्न सकेन। पहिलो दिन आइतबार 75.24 अङ्क बढेको बजार त्यसपछि लगातार घट्यो। सोमबार 13.61, मंगलबार 30.36, बुधबार 25.16 तथा बिहिबार 2.70 अङ्क घट्यो। यो साता सोमबार भएको कारोबार भदौ 9 यताकै उच्च हो। सो दिन 14 अर्ब 28 करोडको कारोबार भयो। पहिलो दिन आइतबार 14 अर्ब 25 करोड, मंगलबार 12 अर्ब 94 करोड, बुधबार 10 अर्ब 97 करोड तथा बिहिबार 10 अर्ब 10 करोडको कारोबार भयो। यो साता विकास बैंक सेक्टर सबैभन्दा धेरै 3.14% बढ्यो। जीवन बीमा, उत्पादन र अन्य सेक्टर 2-2% बढे। यो साता banking, finance, hydropower, micro finance, hotel र व्यापार समूह घटेका छन्। विगतका दुई साता अन्य समूहमा आकर्षण देखिएको थियो। अन्य समूह गत साता मात्रै 10% बढेको थियो। यो साता विकास बैंकमा आकर्षण देखियो। विकास बैंक सेक्टर सबैभन्दा धेरै 3.14% बढ्यो। गत साता विकास बैंक सेक्टर जम्मा 0.82% बढेको थियो। विकास बैंकमा पनि लो क्याप कम्पनीहरू उल्लेख्य बढेका छन्, तर राष्ट्रिय स्तरका विकास बैंकहरूले मूल्य तुलनात्मक रूपमा बढ्न सकेको छैन। यो साता मूल्य धेरै बढेका टप 10 कम्पनीमा 3वटा विकास बैंक रहेका छन्। सिरियाको राजधानी दमास्कसमा नयाँ सरकार समर्थक सिरियाली सेना र अपदस्थ असद सरकारका समर्थकहरूबीच झडप भएको छ। सिरियाको उत्तर पश्चिमी तटीय क्षेत्रमा रुस नियन्त्रित एयरबेस नजिकै लताकिया प्रान्तमा झडप भएको हो। गएको डिसेम्बरमा बसर अल असदको सरकार ढलेपछि सिरियाको इस्लामिक सरकारसँग सम्बन्धित सेनाहरूसँगको यो सबैभन्दा हिंस्रक झडप भएको बीबीसीले जनाएको छ। गैराती भएको झडपमा कैयौं मानिसको हताहती भएको खबर छ, तर एकिन तथ्याङ्क भने पुष्टि भएको छैन। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार झडपका क्रममा सेनाको आक्रमणमा परेर झण्डै 70 जना पूर्व सरकारी लडाकुहरू मारिएका छन्। 25 जना भन्दा धेरै मानिस पक्राउ परेका छन्। एएफपीले भने एक युद्ध पर्यवेक्षकलाई उद्धृत गर्दै 16 सरकारी सुरक्षाकर्मी, 28 असद समर्थक र 4 सर्वसाधारण सहित 48 जनाको ज्यान गएको उल्लेख गरेको छ। दक्षिण कोरियाली वायुसेनाले बिहिबार प्रत्यक्ष फायर अभ्यासको क्रममा दक्षिण कोरियाको नागरिक क्षेत्रमा दुर्घटनावश लडाकु विमानले बम प्रहार गर्दा 7 जना घाइते भएका छन्। स्थानीय समयअनुसार बिहान 10 बजे राजधानी सियोलबाट लगभग 40 किलोमिटर उत्तरमा रहेको उत्तर कोरियाली सीमावर्ती सहर पोचियोनमा रहेको प्रत्यक्ष फायर रेन्ज बाहिर KF-16 लडाकु विमानले असामान्य रूपमा 8 MK-82 bomb प्रहार गरेको थियो। संचार माध्यमहरूका अनुसार उक्त घटनामा 7 जना नागरिक घरहरू ध्वस्त भएका छन्, जसमा 4 जना गम्भीर घाइते भएका छन् अनि 3 जना सामान्य घाइते भएका छन्। रुसले युक्रेनमा युरोपेली सेनाको सम्भावित तैनाथीलाई द्वन्द्वमा प्रत्यक्ष नेटोको संलग्नताको रूपमा हेर्ने रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बताएका छन्। लाभरोभले यो कदमलाई रुसी संघ विरुद्धको युद्धमा नेटो देशहरूको प्रत्यक्ष, आधिकारिक र स्पष्ट संलग्नताका रूपमा चित्रण गरेका छन्। युक्रेनमा यस्ता सेनाको उपस्थिति मस्कोलाई अस्वीकार्य हुने चेतावनी समेत दिए। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले बुधबार शान्ति सम्झौता लागू गर्न युरोपेली सेना युक्रेन पठाउने विचार गर्ने घोषणा गरेपछि यो टिप्पणी आएको हो। यद्यपि उनले सेनाहरू अग्रपन्थीको लडाईँमा संलग्न नहुने बताए। विदेश मन्त्रीले युक्रेनलाई अमेरिकी सैन्य सहायता निलम्बन गर्नाले द्वन्द्व चाँडै अन्त्य गर्न मद्दत गर्न सक्ने बताएका छन्। अब पालो खेलखबरको। अखिल नेपाल फुटबल संघले आजदेखि सुरु हुने शहीद स्मारक बी डिभिजन लिग 2081 को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी एन्फाले आजबाट दशरथ रंगशालामा शहीद स्मारक बी डिभिजन लिग 2081 को सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। एन्फाका अनुसार प्रतियोगितामा सिंगल राउन्ड रोबिनका आधारमा कुल 91वटा खेलहरू सञ्चालन हुनेछन्। प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा र सातदोबाटो स्थित एन्फा कम्प्लेक्स सातदोबाटोमा खेलाइनेछ। प्रतियोगितामा देशभरका 14 क्लबहरू RCT, Shri Bhagwati club, Tushal youth club, Brigade boys, boys union, Madhyapur youth, Chyasal youth, Kumari club, Bansbari club, Nayabasti youth club, Saraswati youth club, Birgunj united club, Jhapa football club र प्लानिङ बोइज युनाइटेडको सहभागिता रहनेछ। एन्फाले यस प्रतियोगिताको सम्पूर्ण तयारीहरू पूरा गरिसकेको छ। प्रतियोगिताको मार्केटिङ, टिकेटिङ र ब्रोडकास्टिङ अधिकार प्रदान गरिसकिएको छ। प्रतियोगिताको टिकट दर दशरथ रंगशालामा सामान्य प्याराफिटतर्फ रु 100 र भिआइपी प्याराफिटतर्फ रु 300 तय गरिएको छ। त्यस्तै एन्फा कम्प्लेक्स सातदोबाटोमा सामान्य प्याराफिटतर्फ रु 100 कायम गरिएको एन्फाले जानकारी दिएको छ। प्रतियोगितामा प्रथम पुरस्कार रु 15 लाख, द्वितीय पुरस्कार रु 10 लाख, तृतीय पुरस्कार रु 5 लाख, फेयर प्ले टिम रु 1 लाख, उत्कृष्ट खेलाडी रु 1 लाख, उत्कृष्ट गोलकिपर रु 50,000, सर्वाधिक गोलकर्ता रु 50,000 र प्लेयर अफ the match 7,500 रहेको छ। एन्फाका अनुसार प्रतियोगिताको सबै खेलमा विजयी टोलीलाई थप रु 25,000 र खेल बराबरी भएको खण्डमा दुवै टिमलाई रु 10,000 प्रदान गरिनेछ। प्रतियोगिताको कुल बजेट झण्डै 4 करोडको हाराहारीमा रहेको छ। चेसमा नयाँ प्रयोगको रूपमा नेपालमा पहिलोपल्ट फ्रीस्टाइल चेस प्रतियोगिता हुने भएको छ। हिमालयन चेस एकाडेमीले हिमालयन फ्रीस्टाइल चेस च्याम्पियनसिपको रूपमा चैत्र 1 गते आयोजना गर्न लागेको हो। एकाडेमीको वार्षिक उत्सवको अवसरमा फ्रीस्टाइल चेस च्याम्पियन आयोजना गर्न लागेको एकाडेमीकी अध्यक्ष मोनालिसा खम्बुले बताइन्। पूर्व विश्व च्याम्पियन अमेरिकी ग्रान्ड मास्टर बबी फिसरले परम्परागत चेसलाई रोचक बनाउने प्रयासस्वरूप फ्रीस्टाइल चेस सुरु गरेका थिए। यसैको प्रतियोगिता आयोजना गर्दै हिमालयन चेस एकाडेमीले नेपालमा फ्रीस्टाइल चेसलाई भित्र्याउने पहल गरेको हो। परम्परागत चेस जिन्जी नयाँ पुस्ताका लागि खासै रोचक भएन। सिद्धान्त अनुसार खेलिने चेसलाई नयाँपन दिँदै फ्रीस्टाइल चेसले रोचक बनाएको छ। त्यसैले हामीले पहिलोपल्ट नेपालमा फ्रीस्टाइल चेसको प्रतियोगिता आयोजना गर्न लागि हो। च्याम्पियनसिपका चिफ आर्बिटर याइसास यासिर खम्बुका अनुसार फ्रीस्टाइल चेस लिग कम नकआउटका आधारमा सञ्चालन गरिनेछ। सहभागी खेलाडीलाई 4 समूहमा विभाजन गरी समूह चरणका खेल एकाडेमीको थापाथली स्थित चेस हलमा गरिनेछ। समूह विजेता 4 खेलाडी फाइनल्समा प्रवेश गर्नेछन्। उनीहरूले नकआउटका आधारमा चैत्र 1 गते होटल रोयल सिंगीमा हुने फाइनल्समा प्रतिस्पर्धा गर्नेछन्। दुई प्रतियोगिताको कुल पुरस्कार 1,25,000 रुपियाँ रहेको छ। फ्रीस्टाइलको विजेताले 25,000, उपविजेताले 9,600 तथा सेमी फाइनलमा पराजित हुने दुई खेलाडीले जनही 6,400 रुपियाँ प्राप्त गर्नेछन्। दाङको घोराहीमा चौथो खुमबहादुर खड्का स्मृति लुम्बिनी प्रदेश स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता new horizon sports club Butwal र मणि मुकुन्द भलिबल क्लब रूपन्देही फाइनलमा पुगेका छन्। चौथो दिन शुक्रबार भएका सेमी फाइनलका खेलमा रोयल सिस्ने क्लब रुकुमलाई हराउँदै न्यू होराइजन फाइनलमा प्रवेश गरेको हो। यस्तै अर्को खेलमा ओली वंश समाज दाङलाई हराउँदै मणि मुकुन्द भलिबल क्लबले विजयी हासिल गर्दै फाइनलमा आफ्नो सिट सुरक्षित गरेको छ। बेस्ट अफ फाइभको खेलमा रोयल सिस्नेलाई 1 विरुद्ध 3 अङ्कले हराउँदै न्यू होराइजनले विजयी हासिल गरेको थियो। पहिलो सेट 26-24 ले न्यू होराइजन विजयी हुँदा दोस्रो सेटमा भने 25-23 का साथ रोयल सिस्ने खेलमा फर्किएको थियो। तर तेस्रो र चौथो सेटमा पनि न्यू होराइजनले लगातार 25-19, 25-20 का साथ विजय हासिल गर्दै फाइनलमा स्थान कायम गरेको हो। दोस्रो खेलमा सेमी फाइनल खेलमा ओली वंश समाजलाई 25-19, 25-18 र 25-18 को सोझो सेटमा पराजित गर्दै मणि मुकुन्द भलिबल क्लब फाइनलमा पुगेको हो। तेस्रो स्थानका लागि रोयल सिस्ने र ओली वंश बीचको खेल शनिबार बिहान 9 बजे हुने भएको छ भने फाइनल खेल दिउँसो 2 बजे हुने आयोजक खुमबहादुर खड्का विकास समाजका संयोजक राजु आचार्यले जानकारी दिए। यही फागुन 20 गतेदेखि सञ्चालन भएको खेलमा 10 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम हुने टिमले नगद 2,51,000 रुपियाँसहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। दोस्रो हुने टिमले नगद 1,25,000 र तेस्रो हुने टिमले नगद 50,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूको भविष्य सुनिश्चित हुने गरी सरकारले खेलकुद नीति ल्याएको बताएका छन्। शुक्रबार राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले खेलाडीहरूको हक र सुविधाको कार्यान्वयनका लागि राष्ट्रिय खेलकुद नीति 2067 संशोधन गरी मन्त्री परिषदमा पुगेको बताए। उनले खेललाई व्यावसायिक बनाउन निजी क्षेत्रको सहभागितामा प्रायोजनको व्यवस्थाका लागि सरकारले काम गरिरहेको बताए। खेलाडीको खेल अवधि निश्चित उमेर हुने भएकाले खेल जीवन सकिएपछि सरकारी र विभिन्न संस्थाहरूमा रोजगारी वा निवृत्ति भरण दिने व्यवस्था नयाँ नीतिमा रहेको उनको भनाइ छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले महिलाहरूले खानै पर्ने केही पौष्टिक तत्त्वहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। महिलाको जैविक संरचना पुरुषको तुलनामा फरक हुने भएकाले स्वस्थ रहनका लागि उनीहरूलाई फरक पोषक तत्त्वको आवश्यकता पर्दछ। उमेरका विभिन्न चरणमा उनीहरूको शरीरमा हर्मोनल परिवर्तन हुन्छन्, जसले स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ। यस्तो अवस्थामा महिलाहरूले आफ्नो आहारमा केही आवश्यक भिटामिन समावेश गरेमा समस्या कम हुन्छ र आफूलाई स्वस्थ राख्न सक्षम हुन्छन्। आइरन। महिनावारीको समयमा रगतको कमी हुनबाट बच्न महिलाहरूलाई आइरन बढी चाहिन्छ। आइरनको कमीले रक्त अल्पता अर्थात् रगतको कमी हुन सक्छ, जसले थकान, कमजोरी र चक्कर लाग्ने जस्ता समस्या निम्त्याउन सक्छ। आइरनको सही मात्रामा सेवन गर्नाले शरीरमा रगतको मात्रा सही रहन्छ र शारीरिक स्फूर्ति पनि ठिक रहन्छ। आइरनको स्रोतमा हरियो सागसब्जी, रातो मासु, दाल र नटहरू पर्छन्। दिनहुँ यी खानेकुरा खाँदा आइरनको कमीबाट बच्न सकिन्छ। क्याल्सियम। विशेष गरी गर्भावस्था र रजोनिवृत्तिको समयमा महिलाका लागि क्याल्सियम धेरै महत्त्वपूर्ण छ। यसले हड्डीलाई बलियो बनाउन मद्दत गर्छ र ओस्टियोपोरोसिस अर्थात् हड्डी खिइने जस्ता रोगहरूबाट बचाउँछ। गर्भावस्थामा क्याल्सियम भ्रूणको हड्डीको विकासका लागि पनि आवश्यक हुन्छ। रजोनिवृत्तिको समयमा हर्मोनमा हुने परिवर्तनले हड्डी कमजोर बनाउँछ, जसलाई सही मात्रामा क्याल्सियम सेवन गरेर रोक्न सकिन्छ। क्याल्सियमको राम्रो स्रोतमा दुध, दही, पनिर र हरियो सागपात आदि पर्दछन्। यी खानेकुराको सेवनले क्याल्सियमको कमीबाट बच्न सकिन्छ। म्याग्नेसियम।
म्याग्नेसियम महिलाका लागि एक धेरै महत्त्वपूर्ण पोषक तत्व हो। म्याग्नेसियम शरीरमा ऊर्जा कायम राख्न, स्नायुको कार्य र हड्डीको स्वास्थ्यका लागि आवश्यक हुन्छ। महिलाको शरीरमा म्याग्नेसियमको कमी भएमा यसले ब्लड सुगर र ब्लड प्रेसर जस्ता समस्या निम्त्याउन सक्छ। त्यसैले खानामा पर्याप्त मात्रामा म्याग्नेसियम लिनु अति आवश्यक हुन्छ। काजु, बदाम, एभोकाडो, सालमन माछा, ओखर, हरियो सागपात, गेडागुडी, फर्सीको बिउ, भटमास, केरा, कालो सिमी, तिल, तोफू लगायतका खानेकुरा म्याग्नेसियमका प्रमुख स्रोत हुन्। Vitamin D. Vitamin D बलियो हड्डी र दाँतका लागि महत्त्वपूर्ण हुन्छ, किनभने यसले शरीरलाई क्याल्सियम अवशोषित गर्न मद्दत गर्छ। यसले प्रतिरक्षामा पनि भूमिका खेल्छ। मल्टिपल स्क्लेरोसिस, मधुमेह र केही प्रकारको क्यान्सर जस्ता गम्भीर रोगहरूको जोखिम कम गर्न सक्छ। हाम्रो शरीरले घामको सम्पर्कमा आएर भिटामिन डी बनाउन सक्छ। यसबाहेक भिटामिन डी बोसोयुक्त माछा, अन्डाको पहेँलो भाग र फोर्टिफाइड खानामा पनि पाइन्छ। Vitamin B12। Vitamin B12ले राम्रो पाचन प्रणाली कायम राख्नका लागि आवश्यक मानिन्छ, जसले शरीरमा रातो रक्तकोषहरूको उत्पादनमा भूमिका खेल्छ। चिज, अन्डा, माछा, मासु, दुध र दहीबाट यसलाई प्राप्त गर्न सकिन्छ। धेरै महिलामा रगतको कमी अर्थात् रक्त अल्पताको समस्या छ। यस्तो अवस्थामा उनीहरूले आफ्नो आहारामा भिटामिन B12 समावेश गर्नुपर्छ। बायोटिन। बायोटिन जसलाई भिटामिन B7 पनि भनिन्छ, यो पानीमा घुलनशील भिटामिन हो जुन कपाल, नङ र छाला स्वस्थ राख्न आवश्यक हुन्छ। यो शरीरको धेरै महत्त्वपूर्ण कार्यहरूमा संलग्न हुन्छ, जस्तै कोषको वृद्धि, फ्याटी एसिड र एमिनो एसिडको गठन र ऊर्जा उत्पादन आदि। बायोटिनको कमीले कपाल झर्ने, नङ भाँचिने र छालाको समस्या निम्त्याउन सक्छ। बदाम, केरा लगायतमा बायोटिन प्रोटिन पाइने गर्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत महिलाहरूले खानै पर्ने पौष्टिक तत्त्वहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।